किन त उतै फर्किनु न, उतै बिस्तारै है। अब हेर्न जाऊ होइन, कतिको रहेछ? खोइ त खुसी नै छैन त तपाईँ त।
अनि यता आमाको लागि चाहिँ किनिसकेको छ।
भागिहाल्यो यार उता। हेलो नमस्ते सम्पूर्णलाई स्वागत छ मनोज मुना तामाङ युट्युब च्यानलमा।
हेलो नमस्ते।
आज पनि नयाँ भिडियोको साथ तपाईँहरूको सामु उपस्थित भइसकेको छ। आज चाहिँ हामी बाहिर जान लागेको छौँ। टक्क लागेर यता छोरी बहिनी दाईले पुर्याउन जाँदै हुनुहुन्छ। हामी चाहिँ अहिले चाहिँ ब्याङ्कमा जान लागेको। अलि उता जाउँ। ब्याङ्कमा गएर चाहिँ आमाको लागि चाहिँ सरप्राइज छ आज चाहिँ। त्यही भएर हामी चाहिँ रुममा भिडियो स्टार्टिङ गरेन, आमालाई थाहा नहुने गरी आमाको रियाक्सन हेर्ने हो। त्यही भएर हामी चाहिँ आज तपाईँहरूलाई हाइलाइट र थम्बनेल पनि हेरेर थाहा भइसक्नुभयो होला सायद। तर हामी चाहिँ ब्याङ्कमा जाँदैछौँ पैसा निकाल्नको लागि। त्यसपछि चाहिँ हामी आमालाई एकदम ठुलो सरप्राइज। ल हामी अब निस्किन्छौँ सिधै, हामी डाइरेक्ट ब्याङ्कमा पुगेर हामी तपाईँहरूलाई पनि देखाउनेछौँ कस्तो लागिरहेछ सरप्राइज दिन लागेको बेला तिमीलाई चाहिँ
कस्तो लाग्छ त? ओहो,
अलिकति अनुभव सेयर गरिदिनु न।
खै कस्तो कस्तो
अनि आज चाहिँ मुनाको पनि के गर्ने रे?
यहाँ छेर्ने, यहाँ छेर्ने। जाडो महिना लाग्यो नि त, अस्ति नै छेर्थ्यो अनि पाक्छ भनेर।
मुनाको कान पनि अहिले हुन्छ,
अहिले त जाडो महिना लागिसक्यो, के पनि हुँदैन।
अहिले चाहिँ हुन्छ। ल ठिक छ। अनि यता हाम्रो छोरी, छोरी यता कता, यता कता, छोरी घमक्क भइरहेको छ। अब यता हामी चाहिँ यता ब्याङ्कमा आइपुगिसक्यो। मुना चाहिँ उता लाइन बस्न गएको छ। अब कति टाइम लाग्छ, यहाँबाट ढिला हुन्छ होला, मान्छेहरू प्याक रहेछ।
ल अब फेरि माथि जानुपर्ने हुन्छ। कहिले पर कहिले माथि, गाह्रो लाइन बस्नु परिरहेछ। म चाहिँ अब छोरीले लाइन बस्न दिएन, बहिनी लाइन बसिरहेको छ। यहाँ चाहिँ एकदमै प्याक छ मान्छेहरू चाहिँ। यहाँ चाहिँ अहिले चाहिँ बुढाबुढीहरू आउनु भएको रहेछ क्या त।
हामी चाहिँ अहिले ब्याङ्कबाट चाहिँ आइसक्यो। मुना के हो, पख न। ल कामहरू सबै पनि सक्यो। मुनाको पनि ए बहिनीको पनि काम थियो ब्याङ्कमा, अनि त्यही भएर हामी चाहिँ ब्याङ्कमा छिरेको। अब हामी कहाँ जाने? मुनाको चाहिँ यता कान छेर्न लागेको छ अहिले चाहिँ। बेबीको पनि छेर्नु पर्ने छ। ल
तपाईँ नसमात्नु नि, म समात्छु तपाईँ कान नडराउनु।
हल्लिने होइन नि। ल भइहाल्यो नि त। कस्तो दुख्ने रहेछ। ल आमा ल भयो। अब हेर्न जाऊ होइन, कतिको रहेछ? ठिक छ।
ठिक छ,
अब के हेर्ने अरू? औँठी साउठी भयो।
भयो। मेरो छोरी चाहिँ रोएर बहिनीले चाहिँ बाहिरतिर डुलाउँदैछ। अनि म चाहिँ बाहिर बसिरहेको छु। मेरो दिदी चाहिँ पर फलफुल किन्नलाई जानुभएको छ बुवाको लागि, खाना रोज्दैन नि त, त्यही भएर। अनि हामी चाहिँ अहिले बसिरहेको छु। अनि यता आमाको लागि चाहिँ किनिसकेको।
सो अब रुम पुगेर आमा चाहिँ आज चाहिँ उता भक्तपुर जानुपर्ने छ, अनि कता जानुभयो थाहा छैन। रुममा हुनुहुन्न थियो अघि चाहिँ, उतापट्टि रुममा हुनुहुन्थ्यो। अनि हामी नभनिकन आएको हो नि त। अहिले चाहिँ रुममै हुनुहुन्छ होला। अहिले जाँदाखेरि आमाको रिएक्सन हेर्नुहुन्छ होला, तपाईँहरूले पनि हेर्नु होला कस्तो देखिन्छ आमालाई चाहिँ होइन। अहिलेसम्म केही दिएको छैन नि त आमालाई, मतलब त्यो लुगाहरू भन्दा। अनि सो आज चाहिँ यस्तो चिज, ओ my God. अनि मेरो छोरी रोएर डिस्टर्ब गरेर के उसलाई ध्यान भएर समातेर बस्नुपर्ने हुन्छ। बुवालाई चाहिँ खानासाना नरुच्ने भएर अनि फलफुल किन्नुपर्ने हुन्छ। फलफुल चाहिँ अलिअलि रुच्छ कि भनेर, बिरामी हुनुहुन्छ नि त, त्यही भएर खाना नरुचेपछि त्यस्तै हुन्छ। कति टाइम लगाउँछ हौ किनेको किनै उता।
मुना रोना लाग्यो क्या हो? रोना लाग्यो कि क्या हो?
एकपट्टि चाहिँ दुखिरहेछ, एकपट्टि यता साइडको दुखिरहेछ, यतामा यता त केही भएको छैन।
कहाँ कुन साइडमा देखाउँदा? ल
यता अलि हड्डी भेट्यो कि क्या हो मेरो, हड्डी भेट्यो कि क्या हो मेरो, यता अलिकति दुखिरहेछ त यता त
हट्टी के थाहा त अब तिमीलाई। खै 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 है अलिकति खै यो कपाल माथि गर न, अलिकति चाहिँ माथि भएको हो कि, तर ठिकै छ।
अलिक माथि भएको जस्तो लाग्यो मलाई।
तर यस्तो लाउँदाहरू चाहिँ हुन्छ होला नि त अनि।
यस्तो लाउँदा त हुन्छ होला।
त्यो लाउँदा चाहिँ तल झर्छ त अनि, तल झरेपछि ठिक हुन्छ। अलि ठुलो लाउनु पर्छ नि तलतिरको भन्दा। तल चाहिँ सानो, अनि माथि चाहिँ ठुलो लाउनु पर्छ क्या। बाटो क्रस गरौँ मुनालाई, बाटो क्रस काठमाडौँमा पछि पख पख भागिहाल्यो यार उता। बाटो क्रस गर्न मुनालाई यति काठमाडौँमा यति भइसक्यो, यत्रो यत्रो सानो बाटो क्रस गर्न आउँदैन उसलाई, खाली रोड भए मात्र होइन त।
पानी छैन नि त अनि
बानी नभए पनि अनि किन काठमाडौँमा त्यति बसिसक्यो बानी चाहिँ।
बसे पनि।
हामी चाहिँ घरमा रुममा आइपुगिसकेको छ। अनि धन्न आमा चाहिँ हुनुहुन्न रहेछ। आमा भए पनि केही फरक त पर्दैन कि, बुवा मात्र हुनुहुँदो रहेछ। आमा आमा
मांसाहारी हाँसाहारी
बुवा आमा कता उता? आमालाई बोलाएर मुना मुना अहिले दिने कि के भयो,
एकपट्टिको छुँदैन।
दुख्ने रहेछ?
अँ
ल ल म आमालाई बोलाउँछु, कहाँ राख्यो?
यहीँ छ।
ए साथीहरू,
नगर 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 क्यान्सल।
आमा चाहिँ आइपुग्नु भएको छ। ल बस्नु बस्नु आमा, यता त्यो मोबाइलहरू हटाउनु।
छोरी
ओइ ल आमालाई हेर्न लगाउनु न के के सानो आमा,
ल मलाई म त भोकै गएको थिएँ, कस्तो भोक लाग्यो।
सानो रहर। अनि आमा अहिले चाहिँ जानुहुन्छ। आमाको यो खोइ के भन्नु,
त्यो पनि त्यो त उयो राखेको त्यो मालाहरू।
कसले किन्नु भएको यो?
आमाको त त्यस्तो चाहिँ हामीले अहिले ल्याएको जस्तो चाहिँ छैन, तर आमाको अर्कै दुईटा त छ छैन त, एउटा त्यस्तै सानोमा छ, एउटा चाहिँ झन्डा तामाङहरूले लाउँछ नि त,
होइन हामीले किनेको झन् के किनेको भनेको तिमीले?
झन्डा चाहिँ तामाङहरूले लाउँछ नि त होइन, त्यस्तो चाहिँ छ आमाको डिजाइन।
ए आमाको यो कतिमा किन्नु भयो?
1 लाखमा।
बहिनीले, कान्छी बहिनी, जेठी बहिनी। ल अब अहिले चाहिँ मुना बुबु खुवाउँदैछ, पख्नु ल। अब ल आमालाई चाहिँ सानो के ल्याएको छ होला हामीले आमा? यता आमालाई गिफ्ट दिनु भनेको खानालाई व्यस्त, सबैजना खाना।
पहिला खानु हो नि है, भोक लाग्यो भने।
ल
सरप्राइज! यो भित्र चाहिँ के छ होला त? हामीले चाहिँ किनेको पनि देखाएन, मेरो कान छेडेको मात्रै देखाएन, किनभने तपाईँहरूलाई पनि सरप्राइज हो चाहिँ है।
अनि मैले त भनेको थियो त अनि पहिला नै सुरुमा स्टार्टिङमै।
सबैजनालाई सरप्राइज है।
होइन होइन,
सरप्राइज! अब यहाँ चाहिँ सानो आमाको लागि चाहिँ गिफ्ट छु, हामीले चाहिँ गिफ्ट लिएर आएको छु।
गर नि जाने।
अनि यो चाहिँ कस्तो छ, कस्तो डिजाइनमा छ भनेर चाहिँ अब तपाईँहरूलाई पनि म देखाउने छु। सरप्राइज सबैजनालाई। बिल पनि यहीँभित्र नै छ।
आमालाई दिनुहुन्छ कि आमाले खोल्नुहुन्छ कि? अनि
आमाले नै हेर्नुहुन्छ।
आमालाई कि कसलाई? आमालाई कि कसलाई?
आमा
उनीहरूले लगाए पनि हुन्छ नि।
ल ल ल ल, तर पछाडिबाट ओइ सिधै खोलेर पछाडिबाट आमालाई लाउनु नि त। आमा उता हेर्नु उता, ल छिटो पछाडि नै फर्किनु, उतै फर्किनु त, उतै फर्किनु न, उतै।
उता होइन, पछाडि नै फर्किनु
ल ल ल टुक्का,
आमाले गिफ्ट आएको।
ल ल ल वा ल है, बिस्तारै है, बिस्तारै है।
आफूले लगाएको।
सरप्राइज!
ताली बजाऊ, ताली बजाऊ, ताली ताली ताली। कस्तो रहेछ हेर्नु न। अनि तपाईँ त हामीलाई हेर्ने हो त।
मैले हेरेको।
हेर्नु,
बिल पनि यहीँभित्र छ है।
बिल दिनु, बिल पनि दिनु आमालाई नै। हेर्नु न अनि कतिको रहेछ। अनि यो चाहिँ कस्तो लाग्यो?
यो चाहिँ मेरो हेर्नु त यहाँ मेरो भन्दा अलिक फरक डिजाइनको छ यो चाहिँ है।
अनि यो त बेरुङ्गे छ त।
मैले चाहिँ
अनि
पास्नेको लागि तपाईँले गिफ्ट दिनुभएको थियो नि, मेरो भन्दा अलिक फरकवाला मैले नै चुज गरेको हो यो।
कस्तो रहेछ? ठिक्क हुन्छ कि कस्तो हुन्छ? लामो छोटो?
ठिकै हुन्छ।
ठिकै हुन्छ, मलाई त लामो हुन्छ, मैले त लामै त लाएर हिँड्छु म त। अब मङ्सिर आयो, अब मङ्सिरमा त कतिको बिहे हुन्छ हाम्रो गाउँतिर है, बिहेतिर
यता आमा र मुना चाहिँ साट्ने कुरा भइरहेछ यता।
साट्ने भने होइन है, डिजाइन हेरेको हो। देखाउनु त एकचोटि कुन चाहिँ डिजाइन राम्रो छ।
यता यसरी देखाउनु न, हो त्यसरी। ल अहिले किनेको चाहिँ कुन चाहिँ भन्नु है तपाईँहरू? ल अहिले ल्याएको चाहिँ कुन? आमाको लागि कुन, मुनाको लागि कुन? मुनाको यो, तर मुनाको यो राम्रो छ नि त, मलाई चाहिँ यो मन परेको।
यो र यो एउटै हो, कलर अलिअलि कलर
मोतीहरू
कलर हो।
अलि फरक भएछ।
हजुर, ल कलर भिन्नै
यो भन्दा अलि धेरै नै कलर महँगो
क्यामेरा हेर्नु।
यसो महँगो महँगो
यो राम्रोवाला पोते पनि राम्रोवाला नै हो है साथी।
अलि नै जग्गा महँगो महँगो है।
उनीहरूलाई गिफ्ट नदिएको।
ल दुईजना दुईजना ट्याक्कै सँगै बस्छ न उता। ल दुवैजना लगाएर लगाएर त्यहाँ बस्नु।
मलाई त यति हुन्छ, मलाई त यति हुन्छ, लामो हुन्छ मलाई।
ओ बाफ्रे, ल मुनाको चाहिँ लामो नि होइन, मुनाले लगाएको चाहिँ लामो छ।
यो चाहिँ लामो होइन,
हो त।
तर यतिकै लाउँछ त यो त, यो माइली तिहारी हो नि त, यतिको लाउने नै हो।
त्यो चाहिँ माथि दिएको।
कहाँ माइतीले मैले दिएको नि कहाँ?
माइतीको भने होइन, माइली तिहारी।
हाम्रो दर्शकबिनहरू हुनुहुन्छ। नमस्ते, जय नेपाल गर्नु न।
सुन्नारे
आमाको चाहिँ अर्कै डिजाइनको अरे कि
यो डिजाइन लाउनुहुन्छ कि अब ल बिहेमा जानु हुँदाखेरि त्यो लाउनुहुन्छ त? अब त यो लाउने हो नि त पहिला।
खै त
यस्तै डिजाइन
यो यस्तै डिजाइनमा, तर यो त त्यो त सानो, यो चाहिँ तर त्यतिको छैन, तर यो कमको हो नि त, कम बजेटको।
सेम यही डिजाइनमा चाहिँ आमाको चाहिँ सानोमा छ तर ठुलो
ठुलो वालामा गरेको हामीले चाहिँ। सानोमा त सानै देखिन्छ नि त बच्चाले लगाएको,
आधी तोलाको त यत्रो आउँदो रहेछ है।
त्यो त कामै छैन।
त भित्र के हुँदैन, खोक्रो मात्र बनाउँछ यस्तो चाहिँ। यस्तो बनाएको चाहिँ तर मलाई मन परेन, खासै राम्रो लागेन, किनभने यस्तो त ओझ ज्याला धेरै काट्छ, यस्तै काट्छ काट्छ यस्तै।
हो
मैले फेरि छेडेर आएको छु नि त, त्यही भएर अघि भर्खरै।
हेर्नु
40, 35, 40 हजार।
ए अनि आमाले चाहिँ भर्खरै आमाको चाहिँ यसमा चाहिँ यहाँ के भन्छ युङ कि के भन्छ यस्तोवाला रातो थियो यसमा है, झरेछ।
थोप्लो।
अनि हामी थाहा भएको भए यो हाल्नलाई पठाउँथ्यो नि भन्दै हुनुहुन्छ, थाहा नभइकन गएको हो नि त हामी चाहिँ, त्यही भएर यो डिजाइनमा चाहिँ छ है आमाको चाहिँ। यो चाहिँ जन्तर भन्छ यस्तोलाई चाहिँ, बक्खुतिर सुहाउँछ,
आमामामा यस्तो यो त बक्कुमै त लाउने हो नि त,
बक्खुमा सुहाउँछ, कुर्तामा नि सुहाउँछ, सुहाउँछ जेमा नि, साडीतिर नि।
तर हाम्रो आमाको यस्तो भएको छ त। अनि यो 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 त सुन आमा, अनि एक टुक्रा पनि
अब यो त सुन झर्छ नि। यो पछाडिको चाहिँ यस्तो चाहिँ यो चाहिँ सुन हुँदैन है, यो चाहिँ सुन होइन, यो अगाडिको यस्तो मात्र सुन हाल्छ नि त।
त्यो त कहाँ सुन,
सबै त्यस्तै हो, जन्तरहरू यस्तोहरू सबै भित्र के हुन्न, यो बाहिरको मात्र खोल मात्र हुन्छ हौ सुन त।
मलाई त थाहा नै थिएन यस्तो हुन्छ भनेर।
यी यसरी हालेको
यो त एक टुक्रा झरे पनि के हुन्छ?
कम हुन्छ नि, थाहा हुन्छ नि सबै झरेको कम हुन्छ नि। यहाँ यस्तो भइरहेछ अनि यहाँ सुन
कति छ आमा यो चाहिँ?
आउँछ 40,000।
40,000।
कम्तीमा
यो चाहिँ पहिलादेखि नै पुरानै नै हो नि त, त्यही भएर आमाले चाहिँ केही पनि गर्नुहुन्न, यो डिजाइन नत्र भयो भने डिजाइन यस्तो बनाउनु हुन्थ्यो यसको नि होइन।
अहिले त
तर आमाले चाहिँ यही डिजाइन यो पुरानो भयो नि त, यो पुस्ता पुस्ताको, त्यही भएर यो यस्तै
ल अब आमा यो लाउने है, नयाँ लाउने फेरि।
हरियोमा नि खतरा, हरियो पोतेले राम्रो हुन्छ है।
ल के भनेर ल अन्त्य गर्नु। ल आमा कस्तो लागिरहेछ आज, कस्तो लागिरहेछ?
खुसी।
खोइ त खुसी नै छैन त तपाईँ त।
अनि के नाच्ने नाच्ने
अनि एकचोटि त नाच्नु पर्ने हो होइन?
मलाई त आउँदैन।
खुसी लाग्यो।
खुसी लाग्यो,
धेरै खुसी लाग्यो।
नाच्नु त आउँदैन।
ल ओके, हामीले चाहिँ अब सानो गिफ्ट आमाको लागि चाहिँ होइन, सानो गिफ्ट आमाको लागि ल्याएको छु। अब आमाले मन पराउनु भयो होला सायद, त्यही हो। अब भोलि पर्सि हाम्रो बेबीको पनि कान छेर्नु पर्ने छ।
बेबीको पनि कान छेर्नुपर्छ भोलि पर्सि। अब अहिले चाहिँ उसले तानेको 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 कोतेरै गर्छ कान, यसरी दुख्दो रहेछ, अनि कहाँ अहिले छेरेर हुन्छ।
ल ओके,
ल thank you so much साथीहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि सबैजनाले चाहिँ पहिला पनि मैले यो किन्दाखेरि पनि आमालाई पनि दिनु भन्नुभएको थियो, अब भ्याप्पै भन्ने बेलै दुई दुई त किन्न सकिँदैन होइन, अलिअलि अलिअलि गर्दै गर्नुपर्ने हो।
योभन्दा कति कमकै होइन, कमकै हो। ल
ल है साथीहरू, अनि तपाईँहरूलाई पनि कस्तो लाग्यो कमेन्ट गर्नु होला भन्दै छुट्टिन चाहन्छु। अनि यो चाहिँ मैले आज भर्खरै छेरेर आएको छु होइन, यो चाहिँ कति दिनमा उ गर्न मिल्छ, खोल्न मिल्छ, अरू लाउन मिल्छ, कमेन्ट गर्नु होला, थाहा छैन नि त, अब पाक्न पनि सक्छ, त्यही भएर धन्यवाद सबैजनालाई।